माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष हेरिरहनु भएको छ र त्यसैगरी तपाईँ यो प्रत्यक्ष प्रसारण युट्युब मार्फत पनि हेरिरहनु भएको छ। हामी निरन्तर मध्यपश्चिमलाई केन्द्र बनाएर माउन्टेन टेलिभिजनलाई विशेष रूपमा प्रस्तुत गरिरहेका छौँ र यसै अनुरूप आज माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस पनि तपाईँ यतिखेर मध्यपश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट हेरिरहनु भएको छ। आज हामी यो प्रस्तुति माउन्टेन फोकसमा विशेषतः संविधान संशोधन, त्यसैगरी सरकारले तय गरेको वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन र त्यसैगरी नेकपा एमालेको मेची महाकाली अभियान र यसमा मधेसी मोर्चाको अवरोध र पछिल्लो राजनीतिक घटनाक्रम र मध्यपश्चिम पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी बुझिरहेको छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गरेछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री शिवराज जोशी र त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
म पूर्व मन्त्रीज्यू, नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ जोशीज्यू, तपाईँ अलि लामै समयदेखि मध्यपश्चिममै बसिरहनु भएको छ अथवा गृह जिल्लामा नै बसिरहनु भएको छैन। सरकारले वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गरेको छ। के साँच्चै सरकारले निर्वाचन गर्नकै लागि मिति तय गरेको तपाईँ त्यो दृष्टिकोणबाट पाउनुहुन्छ?
वास्तवमा यो धेरै वर्ष भयो स्थानीय निकायको चुनाव हुन नपाएको। अहिले अब बजेटहरू पनि जो आएको छ स्थानीय प्रतिनिधिको अभावको कारणले त्यो बजेटको पनि सदुपयोग भएको छैन भन्ने गुनासाहरू छन्। त्यसकारण चाहिँ अब यो राजनीतिक समस्याहरू छन्, ती राजनीतिक समस्याहरूलाई सल्टाएर अनि छिटोभन्दा छिटो चुनावहरू गर्ने र अब हामी सङ्घीय संरचनामा गएको हुनाले सङ्घहरूको पनि छिटै यो संरचनामा गएर सङ्घीय पनि चुनावहरू गर्ने। अहिले सरकारले वैशाख 31 गते निर्वाचन गर्ने भनेर जुन घोषणा गरेको छ र अब निर्वाचन सबैलाई समेटेर जानको निम्ति संविधानमा संशोधन पनि हालिएको छ। सबैलाई सहमतिका साथ अगाडि बढ्न सके र चुनाव सम्पन्न हुन सके एकदमै राम्रो हुन्थ्यो र मलाई लाग्छ चुनाव अब सरसल्लाह पनि भइरहेछ, संविधान संशोधनको कुरा पनि आएको छ, चुनाव सम्पन्न हुन सकेमा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँ वैशाख 31 गते निर्वाचन हुनेमा कति ढुक्क हुनुहुन्छ?
अलिकता अब हुन त म
तपाईँ सत्तारूढ दलको एउटा नेता पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ।
अब अहिले म धेरै भयो काठमाडौँभन्दा म बाहिर छु, तर सञ्चार माध्यमहरूमा आएका कुराहरू हेर्दाखेरि निर्वाचन आयोगको लागि निर्वाचन प्रयोजनको लागि पनि केही विधेयकहरू केही ऐनहरू बन्न अझै बाँकी छ भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ मलाई लाग्छ गभर्मेन्टले अब 31 गते वैशाख 31 गते चुनाव सम्पन्न गर्ने भएको हुनाले चुनावभन्दा अगाडि त निश्चय नै गर्नुपर्ने हो। अब त्यो तयारी कतिको छ त्यो मैले म चाहिँ भन्न सक्दिनँ, किनभने म सरकारमा अहिले हाम्रो पार्टी भए पनि म चाहिँ त्यसबाट टाढा छु, अहिले मैले भन्न सक्दैन। तैपनि मानिसहरूको उत्साह देख्दाखेरि निर्वाचन भएमा राम्रो हुन्छ भन्ने सबैलाई लागेको छ। अब यी सबै समस्याहरू समाधान गरेर अब हामीले एउटा राजनीतिक एउटा वातावरणलाई अब राजनीतिक स्थिरता दिनुको लागि पनि चुनावमा गएर हाम्रा समस्याहरू स्थानीय समस्याहरूलाई समाधान गर्दा उचित हुन्छ होला जस्तो मलाई लाग्छ।
राहुलजी, तपाईँहरू त वैशाख 31 गते कुनै पनि हालतमा निर्वाचन हुन नदिने रणनीतिमा हुनुहुन्छ होइन?
अब हामीले रणनीति बनाउनुभन्दा पनि जुन तयारी देखिएको छ त्यो तयारीको अनुसार तपाईँको वैशाख 31 गते चुनाव हुन गइराखेको छैन। किन भन्दाखेरि अहिले नै कुरा आइसक्यो कि अहिले केही विधेयक अहिले त्यो चाहिँ अब सदनमा पेश नभएको अवस्था छ र नियमहरू पनि केही बनाउनु पर्ने आवश्यकता छ। अहिले त तपाईँको स्थानीय तह पुनर्संरचनाको कुरा छ, त्यसले पनि टुङ्गो लगाउन सकिएको छैन। त्यस्तै अहिले चाहिँ अब त्योभन्दा पनि ठुलो अहिले मुलुकलाई निकास दिनको लागि जसरी चाहिँ अब परिमार्जन सहितको संविधान संशोधनको प्रस्ताव पारित गरेर एउटा निकास दिनुपर्थ्यो, त्यो अहिले पनि त्यसमा त्यो किसिमको माहौल तयार हुन सकिराखेको छैन।
सरकारले स्पष्ट रूपमा भनेको छ स्थानीय तहको निर्वाचनको काम र संविधान संशोधनको काम फास्ट ट्र्याकमा मध्यममार्गी बाटोबाट त्यसलाई सुल्झाइनेछ भनेको छ। भनेपछि तपाईँहरू सधैँ अविश्वासको राजनीति कति गर्ने?
अब अविश्वासको राजनीति हामीले गरे होइन। अब तपाईँ अहिले वर्तमान सरकारको नेतृत्व गरिराखेको पुष्पकमल दाहालजीकै अब दिनहुँको तपाईँ उहाँको जुन भनाइ छ त्यसलाई टिपोट गरेर अगाडि बढ्ने हो भने र सरकारका मन्त्रीहरू केही छन् जुन चाहिँ दिनहुँ भनिरहेको कुरालाई टिपोट गरेर अगाडि बढ्ने हो भने आज भनेको कुराहरू भोलि छैन, भोलि भन्ने कुराहरू र आज छैन भन्दाखेरि यसरी चाहिँ ताल न बेतालको कुरा गरेर हिँडिराख्नु भएछ।
तपाईँले अविश्वास जति गरे पनि तर सरकारले स्थानीय तहको निर्वाचनको लागि प्राविधिक र सैद्धान्तिक रूपमा तीव्र रूपमा तयारी गरेको छ। आचार संहिता लागू भइसकेको छ। निर्वाचन आयोग मतपत्रिकादेखि लिएर अन्य प्राविधिक काममा तीव्र गतिका साथ काम गरेको छ।
अब
भनेपछि तपाईँहरूले मात्रै निर्वाचन हुन सक्दैन भन्दाखेरि 80% 90% व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नेहरू निर्वाचनको लागि मेची महाकाली अभियान समेत सुरु गरिसके।
अहिले जुन अहिले
अब तपाईँहरू 10% अब कति दुःख दिएर बस्नुहुन्छ?
अहिले अहिले तपाईँ जुन कुरा भनिराख्नु भएछ, के को तपाईँ निर्वाचनमा गइराख्नु भयो, के को चुनाव गराउन गइराख्नु भएछ, त्यो कति सुन्नु, त्यो चाहिँ अहिले पनि कति हुने हो, अहिले पनि तपाईँ हामीलाई कति हुने हो, अहिले चाहिँ अब सरकारबाट त्यो चाहिँ अहिले निराकरण गर्न सकिएको छैन।
स्थानीय तहको निर्वाचन
त्यसैले अहिले चाहिँ अब त्यो झन्डै कति स्थानीय तह बनाउने भन्दाखेरि त्यो फाइनल टुङ्गो नलागिसकेको अवस्थामा हामी कसरी भन्न सक्ने कि यो सरकारले त्यति गराउन सक्छ, जबकि त्यो एकदम सानो कुरा हो। किन भन्दाखेरि त्यो पनि हाम्रो असन्तुष्टि कहाँ रह्यो भने जसरी मधेसलाई उपेक्षा गरिएको छ, जनसङ्ख्यालाई उपेक्षा गरिएको छ, 20 जिल्लाको कुरा गर्दाखेरि भन्नुपर्दाखेरि तपाईँको 32% भन्दा बढी छैन, कोर मधेसको कुरा गर्दाखेरि 28% भन्दा बढी छैन। के माने साँच्चीकै यो यस किसिमका जुन सरकारको जुन अब रीतिथिति या खास गरेर आयोगको जुन एउटा अब भनौँ न एउटा अब जुन किसिमले एउटा बेइमानीपूर्ण किसिमले जुन किसिमको एउटा आयोगको रिपोर्ट आयो, जुन एउटा मधेसी समुदायलाई जसरी चाहिँ उनको चाहिँ प्रतिनिधित्वलाई न्यून गर्ने जुन किसिमको यो स्थानीय तह पुनर्संरचना आयोगको एकदम एकपक्षीय भयो।
तपाईँहरूको भनाइमा स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन एकाङ्गी र एकपक्षीय भयो भन्ने तपाईँहरूको आरोप छ।
हजुर,
तर त्यही तपाईँहरूको असन्तुष्टिलाई सम्बोधन गर्नका लागि सरकारले अहिलेका स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा बनेको जुन कार्यदल छ त्यसले त परिमार्जन त फेरि गर्यो।
अब परिमार्जन के गरेको छ?
तपाईँहरूलाई कतिसँग कति प्रतिशत सन्तुष्टि दिनुपर्छ अथवा तपाईँहरूलाई के के चाहिएको हो?
अब
होइन, सबै कुरा तपाईँले भनेको मात्रै त्यहाँ लागू हुने अवस्था पनि छैन।
एकदम सन्तुष्टि प्रतिशत भन्दा पनि होइन, सन्तुष्टि तपाईँको यथार्थपरक प्रतिनिधित्वको हो। हाम्रो माग के छ भने यो मुलुकमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ, जुन हामी सुरुदेखि राख्दै आएको माग हो।
भूगोललाई चाहिँ बेवास्ता गर्नुपर्छ।
होइन, भूगोलको लागि तपाईँको संविधानमै व्यवस्था छ, विशेष संरचना अन्तर्गतको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र छ, त्यो अलग छ। त्यसलाई पनि अब तपाईँले यो जुन स्थानीय तह पुनर्संरचना जुन आयोग थियो, त्यो आयोगले त्यो किसिमका जुन कुरा संविधानमा राखेका जुन प्रोभिजनहरू छन् विशेष संरचनाको, त्यो पनि लत्याउँदै।
खैर, तपाईँसँग म संविधान संशोधन, स्थानीय तहको निर्वाचन आयोगको प्रतिवेदन, यहाँ नेपालगञ्जवासी अथवा मध्यपश्चिमका जनताको भावना पनि मैले समेटेको छु। सबै विषयमा क्रमबद्ध रूपमा तपाईँसँग छलफल गरेको छु। जोशीज्यू, मधेसी मोर्चाले लिएको चुनाव भड्काउने र चुनाव हुन नदिने रणनीति तपाईँलाई कस्तो लागिरहेछ?
अब यो त्यति धेरै
त्यति मात्र फेरि तपाईँलाई अर्को विषय यहीँ पनि जोडेँ, मधेसी मोर्चालाई बाइपास गरेर मधेसी मोर्चालाई बाहिर राखेर पनि स्थानीय तहको निर्वाचन सम्भावना देखिन्छ?
अब यो कुनै पनि पोलिटिकल पार्टीहरूलाई बाइपास गरेर अथवा जिद्दी गरेर सरकारले त्यसरी जान चाहिँ उचित हुँदैन। लोकतान्त्रिक व्यवस्थामा हिजो पनि संस्थापन पक्ष राणाको बेलामा हामीले देख्यौँ, संस्थापन पक्ष राणाहरू थिए, मुठीभरका मान्छे भनेर भन्थे। पछि फेरि पञ्चायतको बेलामा पञ्चायत संस्थापन पक्ष भयो। अहिले सरकारमा हुनेले कसरी बढीभन्दा बढी समेट्न सकिन्छ त्यो सबैलाई, सबै पक्षलाई समेट्नु पनि पर्छ। तर अब धेरै कुराहरू मलाई लाग्छ अब यो अहिलेको संविधानमा पनि धेरै कुराहरू आएका छन्। अब त्यसमा केही कमी कमजोरीहरू पनि हुन सक्लान्, जस्तो अब यो कतिवटा गाउँपालिकाहरू कति बनाउने, मधेसतिरको सङ्ख्या अझ कम भयो भन्ने कुरा पनि आएको छ। त्यसो भएको हुनाले अब ती सब कुराहरू फेरि छलफल गरेर जानुपर्छ। र अर्को कुरा, चुनाव जित्नेले पनि केही कुरा अलिकति आफ्ना कुराहरू बढी राख्न खोज्छ, त्यो स्वाभाविक कुरा पनि हो। र चुनावमा सङ्ख्या कम भयो भने यो गणित पनि महत्त्वपूर्ण हुँदो रहेछ लोकतान्त्रिक पद्धतिमा। त्यसो भएको हुनाले सङ्ख्या कम भएपछि अहिले यस्तो चुनावको अवसरमा चाहिँ हामीले आफ्ना कुराहरूलाई, आफ्ना इस्युहरूलाई लिएर गयौँ भने जनतासँग भनेर फेरि जनताबाट मत जनादेश हामीले लिएर अगाडि बढ्न सक्यौँ भने त्यो अत्यन्त राम्रो कुरा हो।
तर मधेसी मोर्चाले राखेको माग स्थानीय तहको निर्वाचनसँग जोडिँदैन। जो तपाईँले भन्नुभयो जनताको मतबाट प्राप्त जति उपलब्धि हुन्छ त्यस अनुसारको तपाईँले सीमा माग राख्नुपर्छ भन्नुभयो, तर स्थानीय तहको निर्वाचनको प्रकृति र बनावट र त्यसको उद्देश्य फेरि फरक छ। तपाईँले मैले भनिरहनु पर्दैन, तपाईँ पूर्व मन्त्री नेपाली कङ्ग्रेसको पाको नेता पनि हुनुहुन्छ। स्थानीय तहको संरचना फरक छ, उहाँहरूको मुद्दाको प्रकृति फरक छ। फेरि
अब यो त्यही त डिटेलमा बसेर सबै सरसल्लाह गरेर अब एउटा निष्कर्षमा पुग्न अति आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने धेरै वर्ष धेरै वर्ष यो राजनीतिक अस्थिरताले गर्दाखेरि हामीले विकास निर्माणका कुराहरू अगाडि हाम्रो पछौटेपन छ, हाम्रो गरिबी छ, अशिक्षा छ, बेरोजगारी समस्या छ, धेरै समस्याहरूबाट हामी पिल्सिराखेका छौँ। यस्तो अवस्थामा हामी सबै नेपालमा देखिएका जो पोलिटिकल पार्टीहरू छन् सबै मिलेर यी विकृतिहरूलाई, यी समस्याहरूलाई हामीले यी समस्याहरूबाट पार पाउन जानुपर्छ। र अब हामीले चाहिने पर्यटनको धेरै धेरै ठुलो सम्भावना छ, हाइड्रो।
पक्कै पनि तपाईँसँग यो मध्यपश्चिमको विकास निर्माण सम्भावना र त्यो सँगसँगै यहाँका जनताको चाहनाका बारेमा पनि म तपाईँहरूसँग विस्तृत रूपमा छलफल गर्नेछु। 5 नम्बर प्रदेश जुन यो संविधान संशोधनमा राखिएका चारवटा विषय छन्, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र त्यो सँगसँगै 5 नम्बर प्रदेश हेरफेर, यी संशोधनका लागि राखिएको छ। संविधान संशोधनमाथि पनि संशोधन, यसले मधेसका माग, मधेसी मोर्चाले उठाउँदै आएका सवालहरूलाई यसले पूर्णता दिन्छ, तपाईँलाई के लाग्छ?
अब यो व्यक्तिगत रूपले भन्नुहुन्छ भने यो जुन सङ्घीय संरचना बन्यो, अब जस्तो 6 नम्बर 7 नम्बर प्रदेश बन्यो, अब यसमा कतिपय व्यक्तिगत रूपले हामी पनि सन्तुष्ट हुने परिस्थिति छैन। जस्तो यो भेरी अञ्चल अब टुक्रिएर चाहिँ बाँकेर बर्दिया 5 नम्बर प्रदेशमा गएको छ र यो चाहिँ यसको इन्डियासँग निकास छैन 6 नम्बर प्रदेशको। त्यसो भएको हुनाले अब त्यो धेरै कमी कमजोरीहरू संविधानमा पनि मेरै भनेको जस्तो अथवा नेपाली कङ्ग्रेसले भनेको जस्तो कतिपय कुराहरूमा हामीहरू पनि बाहिर बसेर हेर्दाखेरि चित्त नबुझ्ने परिस्थिति छ। तर पनि अब कतिसम्म चाहिने विवाद गरिरहने, एउटा टुङ्गोमा पुगेर अब मैले अघि नै अनुरोध गरेँ।
तपाईँलाई यो 5 नम्बर प्रदेश, तपाईँ सुर्खेतमा बस्नुहुन्छ, यो 5 नम्बर प्रदेश हेरफेर तपाईँलाई कतिको चित्त बुझेको छ?
अब यो चित्त नबुझेका कुराहरू पनि के छ भने संविधान भन्ने कुरा एकपल्ट बनिसकेपछि बनेको बने कहिले पनि परिवर्तन नहुने भन्ने कुरा होइन। कतिपय कुराहरू सल्टिएपछि त्यो अगाडि बढ्दै जाने हो, फेरि नमिलेका कुराहरू संशोधन गर्दै जाने हो। धेरैपल्ट संशोधन पनि अरू मुलुकहरूमा पनि संविधानहरू संशोधन भएका छन्। त्यसो भएको हुनाले नमिलेका कुराहरू पनि संशोधन गर्दै जाने हो। र अब कति आन्दोलनहरू गरिरहने, अब हामी चाहिँ एकजुट भएर हाम्रो पूर्वाधारको विकास गरेर हाम्रा सम्भावनाहरू छन्, चुनौती पनि छन् र सम्भावनाहरू पनि छन्। ती सम्भावनाहरूलाई हामीले चाहिने सल्टाएर राजनीतिक कुराहरू आपसमा बसेर छलफल गरेर सबै पोलिटिकल पार्टीहरू मिलेर अनि हामी चाहिँ जान सक्यौँ भने असाध्यै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि त्यो त समस्याको हलको अन्तिम निष्कर्ष भनेको यस्तै टेबुल मार्फत नै हो, त्यसको अन्य विकल्प छैन कि द्वन्द्व गर्नु पर्यो कि समस्याको निकास खोज्ने हो भने टेबुलमै बस्नुपर्छ। तर सरकारले पनि असन्तुष्ट पक्षहरूलाई छोडेर टेबुलमा नबोलाएर अथवा उनीहरूका मागलाई व्यवस्था गरेर जाँदाखेरि त अब 2 नम्बर प्रदेशमा त निर्वाचन हुने सम्भावना देखिँदैन। जुन हामीले मधेस आन्दोलनमा देखिएको जुन किसिमको अवस्था छ त्यसले त स्पष्ट चित्राङ्कन गरेको छ, 2 नम्बर प्रदेश निर्वाचनको बेलामा मुठभेडमा पनि जान सक्छ।
अब यी त्यही त मैले अघि पनि अनुरोध गरेँ, अब सबै कुनै पनि पोलिटिकल पार्टीहरूलाई नजरअन्दाज गरेर हिँड्नुपर्ने, हिँड्दा राम्रो हुँदैन, सबैलाई समेट्नुपर्छ, समेटेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब आपसमा बसेर छलफल गरेर अझै छलफलहरू नपुगेको छ भने हुन त केन्द्रमा पनि छलफलहरू भइरहेका पार्टीहरूको बिचमा छलफल भएका कुराहरू पनि बाहिर प्रकाशित भएका छन्। अब कुनै हालले पनि कुरा मिलेन भने हामीले प्रजातान्त्रिक तरिकासँगै जाने हो, आफ्ना कुराहरूलाई जनतासँग लिएर जाने गएर अनि जनताको जनादेश कस्तो हुन्छ त्यही अनुसार चाहिँ जाँदाखेरि उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ।
राहुलज्यू, जनताको जनादेश मार्फत राजनीति गर्ने कि जनताको जनादेश नलिकन पार्टीको नीति अनुसार चाहिँ आफ्नो माग पुरा हुन्छ भनेर अड्डी कसेर बस्ने?
अहिले तपाईँले यो पनि बुझ्नुपर्छ कि यो हामीले गर्ने आन्दोलन अर्थात् संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितका सङ्घीय गठबन्धनले गर्ने आन्दोलन, यो आन्दोलन मलाई के लाग्छ भने जनताको समर्थन नभएको भए, यो उत्पीडनमा पर्ने समुदायहरूको मुद्दा नभएको भए 6 महिनाभन्दा बढी आन्दोलन लामो चल्दैन थियो। तपाईँ हेर्नुभयो जसलाई 5 नम्बर प्रदेशको कुरा गर्नु गइराख्नु भएछ, एक हप्ताभन्दा बढी चल्न सक्ने अवस्था थिएन। र पार्टीको आन्दोलन र जनताको आन्दोलनमा के फरक छ भन्ने कुरा तपाईँ थाहा पाउनुभयो होला।
त्यो त तपाईँहरूको आन्दोलन पनि 10 गजाबाट
एउटा कुरा एक 10 गज्जा होइन,
टुडी खेलमा धरनामा सीमित पनि भएको हो।
होइन होइन होइन, यो भ्रम हो, यो भ्रम हो तपाईँको।
वास्तविक यथार्थलाई भ्रम भन्दाखेरि अलि नयाँ नहोला कि?
यो भ्रम किन हो भन्दाखेरि तपाईँले थाहा होला 6-6 महिनाको आन्दोलन यो सानो मसिनो योले र एक दुईवटा पार्टीले चारवटा पार्टीले सञ्चालन गरेर टिक्दैन जबसम्म जनबलको समर्थन। तपाईँले यो पनि बुझ्नुपर्छ कि जनादेशको भावनालाई मतादेशले त्यसलाई चाहिँ सुपरसिड गर्न सक्दैन, त्यसलाई चाहिँ बाइपास गर्न सक्दैन। अहिले कुरा के देखियो भने यी मधेसी दलहरू सीमित भए, थोरैमा आए, अब यिनीहरूलाई पेलेर साइजमा लगाएर आफूले चाहेको अनुसार जुन किसिमको अहिले जुन हामी सत्तामा बसेर खाइफाइ आएको, यो मुलुकलाई आफै डोर्याएर आएको जुन समुदाय छन्, ती समुदायहरूको जुन मनोभावनाले जुन किसिमको अहिले जुन विकृत संविधानको जन्म दियो, अन्तरिम संविधानभन्दा पनि प्रतिगामी किसिमको जुन संविधान ल्याइयो, समस्या त्यहाँ आएर चाहिँ समस्या त्यहाँ आउँछ। र हामी त्यसैले हामी चाहिँ सुरुदेखि नै यो संविधान प्रतिगामी संविधान हो, यो संविधान समावेशी लोकतन्त्रलाई स्थापित गर्न सक्दैन, समानुपातिक समावेशिताका कुराहरूलाई यसलाई चाहिँ जसरी समाप्त गरियो, जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारणको कुराहरू समाप्त गरियो, भाषाको हकमा पनि एउटा भाषा लाद्ने प्रयास गरियो।
म पक्कै पनि
अब जुन किसिमका एउटा के भन्छन् राज्यबाट जुन किसिमको एउटा षड्यन्त्र गरियो, खास गरेर तीन ठुला दल जसरी चाहिँ मुद्दालाई यी उत्पीडनमा परेको समुदायलाई उनीहरूको मागलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो गरेन भन्दाखेरि यत्रो लामो जुन चाहिँ अब तपाईँले यो इतिहासमा मलाई लाग्छ मधेस आन्दोलन त हरेक हिसाबले यो ऐतिहासिक प्रमाणित गर्यो, तर पनि त्यहाँका 4-4 दर्जनभन्दा बढीले शहादत दिए, हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ अङ्गभङ्ग भए, घाइते भए, उनीहरूको चाहिँ अब तपाईँको सामुन्नेमा छ। अहिले चाहिँ सयौँका व्यक्तिहरू अहिले चाहिँ तपाईँको उपचार खर्चमा, तर यसरी गरेका हुन् र।
खैर तपाईँसँग म पक्कै पनि तपाईँहरूका माग र तपाईँहरूका आन्दोलन र त्यो सँगसँगै अन्य विषय प्रसङ्ग समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर म तपाईँसँग छलफल गर्नेछु एकैछिनको विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस मध्य पश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट प्रत्यक्ष रूपमा हेर्नु भएको छ र हामी माउन्टेन फोकसमा समसामयिक राजनीतिक घटनाक्रम र यहाँ मध्यपश्चिमका जनताको भावनालाई समेटेर छलफल गरेका छौँ। छलफलमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस मध्य पश्चिम प्रसारण केन्द्र नेपालगञ्जबाट हेरिरहनु भएको छ र तपाईँ यतिखेर यहाँका विभिन्न समस्या, राजनीतिक, यहाँका स्थानीय जनताका भावना, यहाँका स्थानीय जनताको भनाइ र त्यो सँगसँगै स्थानीय नेताहरूको पनि हामी भनाइ समेटेर निरन्तर रूपमा मध्यपश्चिम प्रसारण केन्द्रबाट प्रसारित भइरहेका छौँ। र आज हामी विशेष त यो वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनको मिति तय भए सँगसँगै एकातिर निर्वाचनको माहौल देखिएको छ भने अर्कोतिर निर्वाचनप्रति निराशा पनि देखिएको छ। यिनै विषयवस्तु, त्यसै गरी संविधान संशोधन र त्यसै गरी नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत भएका विभिन्न ठाउँमा भएका मुठभेडलाई पनि जोडेर हामी छलफल गरेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री शिवराज जोशी र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत आजको छलफलमा सहभागी हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। तपाईँहरूले यो म 5 नम्बर प्रदेशकै सवालमा जोड्छु। म यहाँ धेरै दिनदेखि बसिरहेको छु र यो सँगसँगै 5 नम्बर प्रदेश अथवा यो मध्यपश्चिम भनेपछि कर्णालीसँग पनि जोडिन्छ। यहाँका जनता यहाँबाट छुटिएको अथवा छुटिन चाहेको मैले पाइनँ। जनताको भावना अनुसार पनि राजनीति हुनुपर्छ कि जस्तो यहाँका जनताको त्यो किसिमको गुनासो र त्यो किसिमको पीडा पनि मैले पाएँ। भनेपछि अब जनता छुटिन चाहिरहेका छैनन्। तपाईँहरू मागको नाममा केन्द्रमा जबरजस्त प्रदेश हेरफेर गरिरहेको जस्तो देखिन्छ।
हामी वास्तवमा भन्ने हो भने तपाईँले भन्नुहोस् कि हामी मुलुक, हाम्रो मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयताको मूल तपाईँको स्पिरिट के हो भन्दाखेरि स्वशासन र साझा शासन हो। साँच्चीकै भन्ने हो भने जो समुदायको जहाँ बाहुल्यता छ त्यहाँ उसको स्वशासन हुनुपर्छ र केन्द्रमा उसको साझा शासन हुनुपर्छ। जसरी चाहिँ अब हाम्रो सुरुदेखिको स्ट्यान्ड के रहेको छ भने हुन त हाम्रो पार्टी तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले मधेस एक प्रदेशको नारा, मधेस स्वायत्त प्रदेशको बोकेर हिँड्यो। पछि चाहिँ अब पश्चिममा थरुहट प्रदेश थारूहरूको उत्पीडनको सवाल छ, थारूहरूको स्वायत्तताको सवाल छ, पछि चाहिँ हामी दुईटामा गइसके र त्यो पनि उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले दिएको रिपोर्टलाई हामी मानेर अगाडि बढ्यौँ। तर वास्तवमा भन्ने हो भने जुन कुरा अहिले भनिँदैछ, के तपाईँलाई यो पनि थाहा छ कि बाबुराम भट्टराईजीको नेतृत्वको जुन समिति थियो, समितिमा यही केपी ओलीजी र सुशील कोइरालाजी र सूर्यबहादुर थापाजीले दिएको जुन सिग्नेचर गरे यही प्रदेश हो, त्यो बेला यसलाई स्वीकार सबैले गरेका थिए। अहिले जुन किसिमका आफ्ना पार्टी कार्यकर्ताहरू जुन राजनीतिक इन्ट्रेस्टले अब तलको भूभागमा पनि माथि बस्नेले त्यहाँ चाहिँ स्वशासन के अरे शासन गर्न पाउने जुन उहाँहरूको जुन एउटा मनोभावना छ, त्यो मनोभावना जागृत भएर आएको छ। यहाँ वास्तवमा भन्ने हो भने हामी सङ्घीयतामा गइसकेपछि यहाँहरूको थारूको, यहाँ मधेसीको, यहाँ जनजातिको, यहाँ जुन समुदाय खसारे जे भए पनि उनीहरूको स्वशासन हुनुपर्थ्यो। अब तपाईँ माथिको पार्टलाई केही जनजातिहरूलाई तल पार्ने, यतातिर थारूहरूलाई तपाईँ अलग गर्ने भन्दाखेरि र माथिको पार्टलाई जोडेर जसरी चाहिँ अर्घाखाँची, गुल्मी र पाल्पा र रुकुम रोल्पाका व्यक्तिहरूलाई तल ल्याएर राख्ने, उतातिर जनजातिहरूको क्लस्टरलाई पनि ब्रेक गर्नुहुन्छ, मगरहरूको क्लस्टरलाई ब्रेक गर्नु
जनजातिको एउटा भूगोल सँगसँगै यहाँका बासिन्दाहरूको बसाइ, यहाँका बासिन्दाहरूको मध्यपश्चिम अथवा 5 नम्बर प्रदेशका जनताको रहन सहन, भाषा, संस्कृतिदेखि लिएर जुन किसिमको यो विगत लामो समयदेखि एउटा दुई पक्ष बिचको पारस्परिक सम्बन्ध छ, यसले गर्दाखेरि यहाँका जनतालाई त्यो इच्छा लागिरहेको पनि देखिएन।
होइन। हिजोका दिनमा तपाईँको 5 विकास क्षेत्र थिए नि।
हामी भौगोलिक रूपमा हेरौँ न, तपाईँ अहिले छुट्याएका जिल्लाहरूलाई कास्की लगेर राख्दाखेरि र दाङसँग र नेपालगञ्ज सुर्खेतसँग जोड्दाखेरि कुन मिल्छ तपाईँ आफै भन्नुहोस् त।
अहिले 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 तपाईँले भन्नुहोस्, हिजोका दिनसम्म त तपाईँको अहिले चाहिँ हामी प्र्याक्टिसमा भएको तपाईँको विकास क्षेत्रहरू नै हो। अहिलेसम्म विकास क्षेत्र भएर पनि किन यो मुलुकलाई सङ्घीयतामा जानु पर्यो? किन भन्दाखेरि अहिलेको अवस्थामा हामी एडमिनिस्ट्रेटिभ युनिट बनाउन गइराखेका छैनौँ। हामी गइराखेका छौँ एउटा त्यहाँका व्यक्तिहरूको स्वशासन हुनुपर्छ, त्यहाँका व्यक्तिहरूको चाहिँ सेल्फ रुल हुनुपर्छ। त्यो कारणले यो भूगोलका बस्ने व्यक्तिहरूसँग सदियौँदेखि उत्पीडन भयो, विभेद भयो, यिनीहरूसँग सामाजिक न्याय गरिएन, यिनीहरूकै भूभागमाथि शासन, माथिका मान्छेहरू शासन गरियो। त्यसैले अब उपरान्त यहाँका व्यक्तिहरू आफूमाथि शासन गर्न सक्छन्, पाउँछन् भन्ने कुरा हामी गएर
तर तपाईँले जुन तर्क गर्नुभयो, यहाँका बासिन्दा पहाडका यही मध्यपश्चिम 5 नम्बर प्रदेशका पहाडका जिल्लाका त्यहाँका ठुला ठालुले त्यहाँकै नेतृत्वले शासन गर्छ भन्ने किसिमले भन्नुभयो, तर त्यहाँका जनता पनि अत्यन्तै पिल्सिएको, पिछडिएको र समस्यामा रहेको त्यहाँका जनजातिको, त्यहाँका उच्च जात भनिँदाहरूको पनि त अवस्था दयनीय छ नि त।
हामी त त्यही भनिरहेका छौँ। यतिका दिनसम्म यो मुलुकलाई डोर्याउने, शासन गर्ने को त? के साँच्चीकै यो मुलुकलाई शासन गर्ने मधेसीहरू भएका छन् त?
खैर, एकैछिन तपाईँलाई रोकेँ मैले।
थारूहरू भएका छन्?
तपाईँहरू लामो समयदेखि सत्तामा हुनुहुन्छ जोशीज्यू, तपाईँहरूको यो मध्यपश्चिममा तपाईँ 5 नम्बर प्रदेशको वरिपरिको जिल्लाहरू हेरेँ, तर विकास निर्माणदेखि लिएर यी नेपालगञ्जकै अवस्थादेखि लिएर यहाँको जनताको कुनै अधिकांश मैले अवस्थाहरू हरेक क्षेत्रमा समस्या छ, जनताको जीवनस्तर अत्यन्तै नाजुक छ। तपाईँले यहाँ मध्यपश्चिममा बसेर कस्तो प्रकारको राजनीति गर्नुभएछ?
अब यो एउटा कुरा के छ भने तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। अब यो पूर्वतिरबाट, पूर्व र पश्चिमको तुलना गर्दाखेरि विकासका प्रक्रियाहरू पूर्वबाटै सुरु भएका छन्, राजनीतिको चेतना पनि पूर्वबाट सुरु भएको छ। जहाँसम्म एक जात विशेषले शासन गर्यो भन्ने कुरा छ, त्यसमा व्यक्तिगत रूपले म चाहिँ नि त्यसमा सहमत छैन। किनभने कालीकोटको चाहिँ नि ठकुरी पीडित छ, जबकि काठमाडौँको ठकुरीले शासन गरेका थिए। अब हामी नुन कमसेकम तराईमा अब 12 महिनामा 9 महिना चाहिँ नै लडिया गाडा चल्न सक्थ्यो तराईको कुनै पनि गाउँमा। पहाडमा चाहिँ नुन जस्तो चिज जतिसुकै महँगो भए पनि सस्तो भए पनि हरेक मानिसले प्रयोग गर्ने नुन 18-20 दिन लगाएर चाहिँ नुन बोकेर जानुपर्ने अवस्था थियो पहिला। त्यसो भए हुनाले पहाडतिर एउटा जात विशेषले गरेर सारा चाहिँ पहाडले गर्यो भन्ने कुरा चाहिँ होइन। अब यो जहाँसम्म विभिन्न हाम्रा मुलुकका विभिन्न भौगोलिक अवस्था छ, एउटै दिनमा पनि एकै दिनमा पनि 3टा 4वटा सिजन छ नेपालमा। यो बडा सौभाग्यको कुरा हो। भौगोलिक विविधता छ। भौगोलिक विविधता हुने बित्तिकै हाम्रो खानपान, रहनसहन, हाम्रो वेशभूषामा पनि विविधता हुन्छ। हिमालमा बस्दाखेरि एक किसिमको लुगा लगाउनु पर्छ भने तराईमा बस्दाखेरि एक किसिमको लुगा लगाउनु पर्छ। दौरा सुरुवाल मध्य पहाडी भागमा हुन्छ भने यहाँ चाहिँ धोती फेर्नुपर्ने भूगोलको कारणले पनि यो चाहिँ त्यो कारणले बाध्यता छ, यहाँ एक किसिमको वेशभूषा हुन्छ, खानपान पनि त्यस्तै हुन्छन्। र जहाँसम्म भाषाको विविधता छ, सांस्कृतिक विविधता छ, त्यो हाम्रो गौरव हो। यसलाई हामीले संरक्षण गरेर राख्न सक्नुपर्छ। तपाईँहरूलाई थाहा छ यो मुख्य जरो, यो विकास नहुनाको मुख्य जरो लोकतन्त्र नआएको कारणले हो भन्ने मलाई लाग्छ। लोकतन्त्र आइसके पछाडि विभिन्न भाषाहरूको पनि विकास गर्नुपर्छ भनेर राष्ट्रिय समाचारहरूमा विभिन्न भाषाहरूबाट समाचारहरू सम्प्रेषणहरू सुरु भएका हुन्। अझ पनि के कमी कमजोरी छ, जस्तो नेपाली मातृभाषा, नेपाली मातृभाषा हुने मान्छेले बच्चाले सानो क्लासहरूमा पनि मातृभाषामा पढ्न सक्छ भने अर्को भाषा हुने मान्छेले किन नपाउने? त्यतातिर हामी ध्यान दिउँ, ती भाषाहरूको पनि विकास गरौँ।
पक्कै पनि तपाईँले समसामयिक विषयवस्तु नै तपाईँलाई जोडिरहनु भएको छ, तर यहाँ उहाँहरूको चिन्ता यस्तो पनि छ, पिछडिएका वर्गहरूलाई यीभित्रका शासकहरू, यीभित्रका उपल्लो तहका हुने खानेले शासन गरे र त्यसको अन्त्य हुनुपर्छ। यहाँ मैले बिहान मात्रै मधेस केन्द्रित दलका नेता र त्यसै गरी चाहिँ नेकपा एमालेका नेताहरूसँग, त्यसरी माओवादीका नेताहरूसँग पनि मैले छलफल गरेको थिएँ यहाँ दिउँसो। तर उहाँले के भन्नु भने यहीँबाट जितेका जनप्रतिनिधिहरूले अलिकति मधेसी समुदायका बस्तीहरूमा विकासमा नजरअन्दाज गरेको, अलिकति पहाडतिरका पिछडिएका वर्गहरूमा विकासमा बेवास्ता गरेको गुनासो उहाँले गर्नुभयो। त्यो त यथार्थ त काहीँ काहीँ झल्किन्छ, वास्तविकतालाई पनि त हामीले नजरअन्दाज गर्नु भएन। तपाईँहरूको राजनीतिले पनि कतै कतै एकाङ्की, तपाईँहरूको विकासको गतिविधिले पनि कतै कतै एकाङ्की रूप लिएको चाहिँ यहाँ झझल्को दिएको छ।
त्यो तपाईँले उठाउनु भएको कुरा त्यो म स्वीकार गर्दछु। विकासका जुन विकासबाट पाउने जो प्रतिफल हो सबैले चाहिँ पाउनु नसकेको कुरा भएकै कारणले न आन्दोलन हुन्छ, विरोध हुन्छ। समस्याहरू देखिएपछि न समाजमा विरोधका कुराहरू आउँछन्।
सम्भावना हुँदाहुँदै पनि सम्भावनालाई निमोटी काम चाहिँ गर्नु हुँदैन थियो तपाईँहरूले पनि, किनकि तपाईँ कङ्ग्रेस नेता, पूर्व मन्त्री, लामो समयदेखि नेपाली कङ्ग्रेसले देशको शासनको बागडोर सम्हालिरहेको छ।
त्यसो भएको हुनाले अब यी समस्याहरू
त्यसकारण तपाईँहरूको पनि त जिम्मेवारी र तपाईँहरूको पनि त त्यसमा कमजोरी त छ नि त। त्यसकारण तपाईँहरूले कतिसम्म यहाँका जनतालाई भ्रममा राखेर राजनीति गर्ने त, त्यो पनि सवाल छ।
अब यो होइन जनतालाई भ्रममा राख्ने भन्ने कुरै छैन। म के भन्छु भने म आफू स्वयं पनि कतिपय कुराहरूमा चित्त नबुझिराखेको अवस्था हुन्छ। अब यी समस्याहरू छन्, समस्याहरू भएकै कारणले आन्दोलनका कुराहरू उठ्छन्, विभिन्न पोलिटिकल पार्टीहरूको गठन हुन्छ र ती समस्या भएका कुराहरूलाई चाहिँ उजागर गरेर अगाडि आउँछन्। त्यसलाई चाहिँ गलत भयो भनेर भन्न सकिँदैन। ती समस्याहरूलाई समाधान गरेर जानु पर्यो। अब जस्तो यहाँको अशिक्षा छ, यहाँ विकास राम्रोसँग गाउँमा पुग्न सकिरहेको छैन, गरिबी छ। अब जस्तो एउटा कुरा म तपाईँलाई अनुरोध गर्दछु, म सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्थेँ पहिला, अहिले पनि मेरो भोटर लिस्टमा उतै नाम छ। अब अहिले 100% साक्षर भनेर सुर्खेत जिल्ला घोषणा भइसक्यो, तर बाँके जिल्ला यति सम्भावना हुँदाहुँदै पनि घोषणा हुन सकेका छैन। यहाँबाट प्रतिनिधित्व गर्ने काङ्ग्रेसले पनि प्रतिनिधित्व गरेको छ, एमाले पनि प्रतिनिधित्व गरेको छ, अरू पार्टीले पनि गरेको छ।
त्यो त तत्कालीन पूर्व तपाईँकै पार्टी सभापति यो सुशील कोइराला यही बाँकेबाटै उहाँ प्रधानमन्त्रीको रूपमा मुलुकको उपल्लो तहमा पुग्नुभयो, तर यहाँका जनताको अवस्था अत्यन्तै दयनीय।
हो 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 हुनुभयो, तर त्यो त्यही त त्यही
यही तपाईँ नेपालगञ्जको वरिपरिको क्षेत्र हेर्नुहोस्, विकासमा कति तल छ।
म स्मरण गराउन चाहन्छु, बीपी कोइरालाले प्रधानमन्त्री हुँदाखेरि झोपडीमा बस्ने किसानलाई अनुहार, किसानको अनुहार हेरेर योजना बनाउनु भन्नुभएको थियो।
त्यो त बीपीको रणनीतिमा र बीपीको विचारमा काङ्ग्रेस कहाँ छ अहिले त खोज्नुपर्छ।
हामी कता चुक्यौँ? हामी चुकेकै छौँ, त्यही हामी चुकेकै छौँ। समग्र चाहिँ तपाईँको देशलाई हामीले अध्ययन गरेर हेर्ने हो भने निर्वाचनमा हामीले चाहिने हेमबहादुर मल्ललाई चुनावमा हरायौँ, तर त्यो प्रवृत्ति सबै पार्टीहरूमा म देखिरहेको छु अहिले, त्यो प्रवृत्ति चाहिँ हार्न सकेन।
त्यसो भएको हुनाले यो बहुदलीय व्यवस्था कसरी फङ्सन गर्छ भन्ने कुराको पनि अनुभव नभएको पनि हुनसक्छ। क्रमशः सुधार गर्दै गर्दै केही पनि भएको छैन भनेर म अत्यन्तै निराशै हुने पक्षमा पनि म छैन।
तर हुने सम्भावना हुँदा हुँदै पनि नगरिएको पनि देखियो।
देखियो र धेरै वर्ष सरकारमा भएको कारणले, धेरै वर्ष सरकारमा बसेको कारणले नेपाली कङ्ग्रेसले त्यसको जिम्मेवारी लिनै पर्छ र केही पनि भएको छैन भन्ने कुरा पनि होइन। म बर्खामा दुईपल्ट रारामा पुगिरहेँ गाडीबाट भने त्यस्तो विकासका पूर्वाधारहरू गाउँ गाउँसम्म, पहाडतिर पनि गाउँ गाउँसम्म दूरदराजका ठाउँहरूमा पनि पुग्न थालेका छन्। जति हुनुपर्ने त्यति भएको छैन। त्यसकारण अब के छ भने सबै मिलेर अब यहाँका जुन समस्याहरू छन् ती समस्याहरूको समाधानै नहुने त कुनै समस्या हुँदैन नि।
राजनीतिक अधिकार सँगसँगै विकासको अधिकार पनि दिनुपर्छ भन्ने उहाँहरूको भनाइ हो। खैर, तर तपाईँहरू राजनीतिक अधिकार गर्नुहुन्छ, तपाईँहरू लोकतन्त्रलाई पनि स्वीकार्नुहुन्छ होइन, प्रजातन्त्रलाई पनि आत्मसात गर्नुहुन्छ होइन तपाईँहरूको पार्टीले। तर यो पछिल्लो पटक अरूको पार्टीको सभा, आमसभालाई किन तपाईँहरू अवरोध गर्नुहुन्छ, किन प्रतिकार गर्नुहुन्छ?
यो यो यो
तपाईँ नेकपा एमालेको हामी मेची महाकाली अभियान यहाँ बसेर हेरिरहेका छौँ। हरेक तपाईँहरूको अलिक बाहुल्यता, तपाईँहरूको वर्चस्व भएको ठाउँमा चाहिँ त्यहाँ झडप भइरहेछ, मुठभेड भइरहेछ।
यो
भोलि तपाईँहरूको कार्यक्रममा अरूले फेरि त्यस्तै किसिमको अवस्था आयो भने तपाईँलाई सही हुन्छ?
यो यो मोर्चाले र सङ्घीय गठबन्धनले गरे होइन, आम जनताले।
अनि तपाईँका आम जनता भन्नुहुन्छ, तपाईँका पार्टीका झन्डाहरू त्यहाँ देखिन्छन्।
सुन एक सेकेन्ड, यो जनता सुन्नुहोस्, मधेसका विरोधी पार्टीले मधेसी जनतालाई बिहारी हेर्ने, भारतीय हेर्ने, कालो हेर्ने र उनीहरूलाई बाहिरिया हेर्ने, उनीहरूको मर्सिया मधेसी हेर्ने र उनीहरूको भोट लिने, मत लिने र मतमा रजाई गर्ने, त्यसको विरुद्धमा मधेसी जनताहरू उठेर प्रतिकार गरेका हुन्, विरोध गरेका हुन्। र जो व्यक्ति सुरुदेखि खास गरेर केपी ओली एन्ड उनका पार्टी जो चाहिँ मधेसको विरुद्धमा विष वमन गर्दै हिँडेका छन्, मधेसीहरू गाली गर्दैमा पहाडका जुन एउटा समुदाय छ मतिर आकर्षित हुन्छ, म भोट लिएर एकैचोटि देशको प्रधानमन्त्री बहुमतको सरकार बन्छु भने
तपाईँहरूले पक्कै पनि राहुलजी, तपाईँले उठाएका सवालहरू कहाँनिर न्यायोचित छन्, कहाँनिर सान्दर्भिक छन् त्यो म भन्न सक्दिनँ। तर मैले यहाँ बसेर हेरेँ कि तपाईँको अलिक बढी कोर नयाँ बस्ती छ मधेसमा, त्यहाँ समस्या छ। मैले नेपालगञ्जमा बस्दाखेरि न यहाँ पहाडी समस्याको समस्या देखेँ, न पहाड र मधेसी समुदायको बिचमा समस्या देखेँ। यहाँ दुवै पक्ष, दुवै थरीका, दुवै समुदायका मान्छेहरू दाजु र भाइको हैसियतमा बसिरहेका छन्। भनेपछि जहाँ तपाईँहरूले अहिले तपाईँहरूको वर्चस्व छ, यहाँ जनतालाई देखाएर दलका नेताहरू नेता बिचमा चाहिँ तपाईँले राजनीति गरेको पनि देखाउँछ।
यो यो तपाईँलाई म भनौँ कि मधेसमा पनि त्यो सौहार्दता, त्यो किसिमको इन्भल्भमेन्ट छ। त्यहाँ कुनै पहाडी समुदाय विशेषको विरुद्धमा हाम्रो लडाई होइन, त्यहाँका मधेसीहरूको, तिनीहरूको लडाई विशुद्ध अधिकार प्राप्तिको लडाई हो, उनीहरूको पहिचानको लडाई हो, अहिलेसम्म रहेका उत्पीडनको विरुद्धको लडाई हो।
जनताको अधिकारको लडाइँ हो कि तपाईँहरूको पद र पैसाको लडाइँ हो, शक्तिको लागि लडाइँ हो, तपाईँहरूको आफ्नो राजनीतिक हैसियत लडाइँ हो?
छैन। तपाईँ अहिले हाम्रो लडाईले बिचरा केही सुन्नुहोस्, एमाले भित्र रहेका जुन चाहिँ मनुवाहरू छन्, एमाले भित्र रहेका केही उनीहरूको अधिकारविहीनहरू अहिले चाहिँ बल्ल बल्ल उनीहरूको केन्द्रीय समितिमा उनीहरू प्रवेश पाइरहेका छन्।
समस्यामा छन् बिचरा जनता।
यो स्थिति छ अहिले हाम्रो आन्दोलनले।
तपाईँहरूको मधेस केन्द्रित दलको सबै मत गर्दाखेरि 11 जना जनप्रतिनिधि हुनुहुन्छ।
हाम्रो
मधेसबाट एमालेको तपाईँहरूको भन्दा 2/3 बढी छ।
त अब कुनै जमानामा वन्स अपन टाइमको कुरा छोड्नुहोस्, सुन्नुहोस्, वन्स अपन टाइम भयो एमालेको कुनै बेलामा त्यस्तो भयो, अहिले त्यो परिस्थिति छैन।
तपाईँहरू
र रह्यो कुरा कि यसरी हामी मत लिएर हामीलाई
यसो गरौँ न त, तपाईँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो। निर्वाचनमा जाउँ, त्यसपछि जनतालाई हिसाब किताब मतपेटिका र निर्वाचनको मैदानमै गर्नेछ।
यो होइन, निर्वाचनबाट यहाँका मधेसी जसलाई मधेस संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुरा गरिराख्नु भएछ, सङ्घीय गठबन्धनको कुरा गरिरहेका छन्, निर्वाचनमा लोकतन्त्रबाट भागिँदैन, कदापि भाग्न सकिँदैन। तर जुन संविधानको कुरा गरिराख्नु भएछ, हामी सुरुदेखि नै यो संविधान प्रतिगामी हो, मधेस विरोधी हो, जनजाति विरोधी हो, मुस्लिम विरोधी हो, दलित विरोधी हो र पहाडका इभेन खस जो चाहिँ अहिले सदियौँदेखि उत्पीडनमा परेका छन् उनीहरूको विरोधी संविधान हो। यो सबैको मनोभावनालाई समेट्न सक्दैन, त्यसैले यो संविधान मधेसले जलायो भनेपछि त्यसै कारणले यो संविधानमा संशोधन नहुन्जेलसम्म हामी यो संविधानलाई स्वीकार गर्न सक्दैनौँ भनेपछि भनिरहेको अवस्थामा अब यो संविधानलाई कार्यान्वयनको नाममा जसरी पेलेर चाहिँ निर्वाचन अहिले चाहिँ के अरे मोर्चासँग सहमति नै नगरिकन, राय सल्लाह नै नगरिकन उनीहरूको जसरीलाई पेलेर चाहिँ साइजमा ठेगानमा लगाएर चाहिँ हामी निर्वाचन गराउन सक्छौँ भने
त्यो त सरकारले तपाईँहरूको लागि तपाईँहरूको माग, तपाईँहरूको आन्दोलन असन्तुष्टिकै बावजुद नै संविधान संशोधनको मुद्दा व्यवस्थापिका संसदमा टेबुल गरेको होइन।
आखिर तपाईँहरूको लागि हो नि त।
हाम्रो लागि होइन, हाम्रो लागि होइन, ती उत्पीडित समुदायहरूको लागि हो। अहिले चाहिँ के, अहिले समानुपातिक समावेशिता भइसकेपछि कङ्ग्रेस एमाले भित्र रहने जो मधेसका आन्दोलनका विरोधी थिए, जनजातिको विरोधी थिए, मुस्लिम विरोधी थिए, ती कङ्ग्रेस एमाले माओवादीभित्र रहने जुनसुकै मधेसी समुदायका, चाहे दलित समुदाय, चाहे मुस्लिम समुदाय, थारू समुदाय, के त्यो समानुपातिक समावेशिताको हक उपभोग गर्न सकिराखेका छन् कि छैनन्? भलै उनीहरू मधेस आन्दोलनका विरुद्ध थिए। अहिले त कङ्ग्रेसभित्र पनि तपाईँ धोती र कुर्ता लगाएर मधेसी सिटमा त्यो आरक्षणमा भनौँ न, त्यो मधेसी केन्द्रीय सदस्य बनेका छ।
त्यसो भएदेखि
एमाले भित्र पनि त्यस्तै छ।
अब तपाईँहरू अलिक बढी एमाले प्रति आक्रामक हुनुहुन्छ। एमाले र मधेसी मोर्चाको यो टकरावको राजनीतिले मुठभेड पनि मुलुकमा निम्त्याउने र संविधान, नयाँ संविधान पनि कोल्याप्स गर्ने, यही होइन एमाले र मधेसी मोर्चा।
एमालेको जसरी दम्भ चढ्या छ, ओलीजीको जसरी चाहिँ अब उनले चाहिँ मधेसी त यी गुलाम नै हुन्, हाम्रो चाहिँ यी जिरातमा यी दासहरू मालिक नबन्ने जसरी चाहिँ उनी पेलेर गइराखे।
तर हिजो पनि हेर्ने नेकपा एमालेका अध्यक्षको भाषण भयो, हामीले मधेसी जनतालाई भनेका होइनौँ, मधेसको नाममा राजनीति गरेर मधेसको नाममा सत्तामा पुग्नेहरूको जुन शैली र प्रवृत्ति आचरण छ त्यसलाई भनेका हौँ भन्दै हुन्थ्यो।
अब मधेसका पार्टीले आन्दोलन गर्दाखेरि के मधेसका पार्टीका व्यक्तिहरू र उनको घर परिवारले मात्र समानुपातिक समावेशिताको हक पाएका छन् कि कङ्ग्रेस र एमाले माओवादीभित्र रहने दलाल र ती मधेस आन्दोलनका विरुद्धमा हुनेहरू पनि आफ्ना छोराछोरीलाई त्यसमा आरक्षण पाएका छन्?
जस्तो यो काङ्ग्रेस र अथवा मधेसी मोर्चाभन्दा बाहिर रहेका सबै मधेसी समुदाय दलाल हुन् त नेताहरू, अझ विशेष त उहाँले त्यही सङ्केत गर्न खोज्नु भएको हो। तपाईँलाई के लाग्छ?
अब राउतजी आन्दोलनमा हुनुहुन्छ,
हुन त तपाईँले पनि त मधेसमा तपाईँको पार्टीभित्र रहेका मधेसी समुदायका नेताहरूलाई अलिक गुमराहमा राखेको पनि तपाईँलाई आरोप लाग्ने गर्छ, किनकि मतको मत जाहेर गरेर नदिने र घेराबन्दीमा राखेको भन्ने किसिमको समेत आरोप लाग्ने गर्छ।
अब त्यही त, अब यो उहाँहरू आन्दोलनमा भएको हुनाले यस्ता आक्रोशका कुराहरू, अभिव्यक्तिहरू जस्तो संविधान प्रतिगामी भन्ने पनि आएको छ।
तर कङ्ग्रेसभित्र रहेका मधेसबाट प्रतिनिधित्व गर्ने मधेसी समुदायका सांसदहरूले पनि असन्तुष्टि चाहिँ जनाएका छन् है नयाँ संविधानप्रति।
अब हो त्यो त छ नि, त्यो त मैले पनि तपाईँसँग अहिले पनि भने कि सबै कुरा मेरै चित्त बुझ्दो पनि कतिपय संविधानमा चित्त नबुझेका कुराहरू, जस्तो यो प्रान्तको चाहिने संरचनाकै बारेमा यहाँ धेरै मानिसहरूको घर, अब दैलेख जिल्ला, सुर्खेत जिल्लाका मानिसहरू यहाँ पनि छ बसोबास, त्यसले गर्दाखेरि यो चित्त बुझेन भनेको छन्।
अनि
मेरो पनि त्यो पर्सनल्ली चित्त नबुझेको कुरा धेरै हुन सक्ला, तर त्यसको बावजुद पनि
तपाईँलाई यो 5 नम्बर प्रदेश हेरफेर गरेको चाहिँ चित्त बुझेको छैन?
होइन। 5 नम्बर त अहिले यो प्रदेशमा जो सुन्नु न,
तपाईँ त सुर्खेत त तपाईँको अर्को प्रदेश पर्छ।
सुर्खेत अर्को प्रदेश पर्छ। अब यहाँ कुरा के भने जे भयो अब त्यही भयो भन्ने पनि होइन, छलफल गरेर एउटा निष्कर्षमा निष्कर्ष राम्रो होस्, एउटा छिटो चाहिने देशले निकास पाओस् भन्ने कुरा हो,
त्यो त हामीले खोजेकै यो छलफलको उद्देश्य र यसको निकास पनि त्यही नै हो।
होइन।
तर त्यसको लागि कस्तो उपाय अपनाउने भन्ने सवालमा हामीले एउटा निकास खोज्न खोजेका हौँ।
त्यसो भएको हुनाले अब धेरै कति नेपालमा आन्दोलन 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 आन्दोलन,
तपाईँ यो 5 नम्बर प्रदेश हेरफेर, तपाईँ यहाँ नेपालगञ्जमा बाँकेमा पनि बस्नुहुन्छ, यो हेरफेरमा यहाँका जनताले चित्त बुझाएका छन्?
म चाहिँ नै सुर्खेत भेरी अञ्चलका मानिसहरू, कर्णाली अञ्चलका मानिसहरूको धेरै जसोको यहाँ बसोबास छ। र अर्को कुरा के छ भने जस्तो मधेसमा मानिसहरू किन आए भन्दाखेरि जहाँ सजिलो हुन्छ त्यहाँ मानिसहरू आउँछन्। पहाडतिरबाट पहाडमा असजिलो थियो, बाटोघाटो थिएन, नुनको निम्ति, औषधि उपचारको निम्ति अथवा चाहिँ शिक्षा दीक्षाको निम्ति यहाँ तराईमा चाहिँ सुविधा भएको हुनाले मानिसहरू यहाँ आएका हुन्। अब अहिले पहाडतिर पनि सुविधा हुन थालेको कारणले धेरै मानिसहरू यहाँबाट फेरि पहाडतिर सर्न थालेका छन्। जस्तो पहाडतिर यहाँ बस्ने मान्छेहरू पहाडतिर पनि गएर बस्न थालेका छन्। र सबै अब यहाँका मानिसहरूले लगानी गरेर, जस्तो मधेसका कतिपय मानिसहरूले टुरिस्टको क्षेत्रमा लगानी गर्न सकिन्छ, पहाडतिर जडीबुटीका खेतीका सम्भावनाहरू छन्।
राउतजी, तपाईँ सुन्दै हुनुहुन्छ, यहाँको भौगोलिक पारस्परिक बसाइको अवस्था उहाँ भन्दै हुनुहुन्छ।
मेरो आफ्नो पर्सनल भिजन के छ भने जुन अहिले अवस्थामा हामी नेपालीहरू छौँ, नेपालभित्र सबै मिलेर बस्ने हो भन्ने मलाई लाग्छ।
तर सङ्घीयता भनेको सङ्घीयता अथवा प्रदेशमा हामी गइसकेपछि, सङ्घीय संरचना गइसकेपछि त सीमा त हेरफेर हुन्छ हुन्छ, नभए हामी 5 विकास क्षेत्रमै बस्नु पर्थ्यो।
हुन्छ हुन्छ हुन्छ, सीमाहरू पनि हेरफेर हुन्छ त्यसमा।
तर तपाईँकै पार्टीका नेताहरू बुटवलमा सभा गरेर भन्नुहुन्छ सीमा हेरफेर गर्न पाइँदैन, तपाईँकै पार्टीको सभापति भन्नुहुन्छ सुदूरपश्चिम अखण्ड हुनुपर्छ भन्नुहुन्छ, त्यो त अलिकति न्यायोचित भएन राजनीतिमा।
त्यो कुरा, त्यो तपाईँले भनेको कुरा ठिक हो, मेरो नेताले पनि भन्नुहुन्छ, एमालेको नेताले भीम रावलजीले पनि भन्नुभएको छ होइन। अब तपाईँको माओवादीको नेता उहाँ लेखराज भट्टजीले पनि भन्नुभयो, त्यहाँ पार्टीको कुरा केही भएन सुदूरपश्चिममा, सबै पार्टीकाले भने, एमालेकोले पनि भने, माओवादीले पनि भने र काङ्ग्रेसले अब शेरबहादुर दाई त्यहीको हुनाले उहाँले पनि भनिरहनु भएको छ। त्यसो भएको हुनाले सङ्घीय संरचनामा जाने भनिसकेपछि फ्री भएर चाहिँ नयाँ किसिमले सोच्नुपर्ने कुरा हो। त्यसमा चाहिँ विमति भन्ने प्रश्नै छैन, किनभने नयाँ पुनर्संरचना भनेको अर्थ नै के हो भने नयाँ किसिमले सोच्ने हो। त्यो व्यक्ति व्यक्तिले मलाई चाहिँ मेरो आफ्नो अहिले बिग्रेको के छ भने आत्मकेन्द्रित भएर हामीले सोचिरहेको, मैले सोचिरहेका होला मेरो निर्वाचन क्षेत्र यति भइदिएपछि म सजिलो हुन्थ्यो, यति यति चाहिने निर्वाचन क्षेत्रहरू मेरो क्षेत्रमा भयो भने मुख्यमन्त्री म बन्न पाइन्थ्यो भन्ने अभिलाषा राखेको कारणले यी सब बिग्रिराखेको हुन् जस्तो मलाई लाग्छ।
यो यही बिचमा अर्को एउटा सवाल पनि छ, यो स्थानीय तह बलियो हुने कि प्रदेश बलियो भन्नेमा उहाँहरूको मुद्दा अर्को पनि छ। प्रदेश सशक्त हुनुपर्छ भन्ने मधेसी मोर्चाको ऊ छ, माग छ र त्यो किसिमको उहाँहरूको मागभित्र आन्दोलन पनि छ। तपाईँलाई के लाग्छ? तपाईँ एउटा पूर्व मन्त्री, त्यसै परिपक्व काङ्ग्रेसको एउटा बुद्धिजीवीभित्र पनि पर्नुहुन्छ, प्रदेश बलियो कि हामी सङ्घीयतामा गइसके पछाडि स्थानीय तह बलियो, अथवा प्रदेशले स्थानीय तहलाई होल्ड गर्ने कि स्थानीय तहले प्रदेशलाई?
होइन, अहिले तीन किसिमको तिनवटा चाहिँ अब एउटा केन्द्रीय भयो।
होइन, हामीले अहिले हामी जुन किसिमको बनावट हामीले अहिले नयाँ संविधान मार्फत सङ्घीयतालाई आत्मसात गरेछौँ त्यही अनुसार बसेर छलफल गरौँ न।
अब अहिले त्यो सङ्घीय संरचनाको कम्प्लिट सङ्घीय भइसकेर प्रान्तीय प्रान्तहरू पनि बनिसकेपछि त्यसपछि फेरि के के कुराहरूमा असजिलो छ, काम गर्दा कसो के छ कसो छ। अब हामी चाहिँ अलिकति इन्डियाको भन्दा पनि पृथक किसिमले जान लागि हो कि जस्तो पनि देखिन्छ। अब त्यहाँ ग्राम पञ्चायतहरू भन्ने छन्, त्यो पोलिटिकल पार्टीबाट अलग भएर स्वतन्त्र राजनीतिबाट राजीनामा गरेर स्वतन्त्र उसबाट चाहिँ गाउँहरूको गाउँ ग्राम पञ्चायतहरूको गठन भएको देखिन्छ भने यहाँ चाहिँ तपाईँको हामीले पहिला बहुदल आइसके पछाडि जुन अधिकार सम्पन्न विकेन्द्रीकरणको माध्यमबाट गाउँलाई बनाउन खोजेका थियौँ त्यतैतिर अहिले पनि अभिमुख भएको जस्तो, त्यतैतिर चाहिँ केन्द्रित भएको जस्तो लाग्छ। भोलि प्रान्तीय संरचना भइसके पछाडि फेरि अब प्रान्तको अधिकार कति हुने, स्थानीय तहको अधिकार कति हुने भन्ने कुराहरू त फेरि छलफल होला, संविधानमा पनि हेरफेर हुन सक्छ।
मैले यही सवाल तपाईँलाई राखेको, उहाँले भन्नुभयो हामी प्र्याक्टिसमा छौँ, हामी यतिखेर सङ्घीयताको परीक्षणमा छौँ, त्यसकारण प्रान्त बने पछाडि त प्रान्तले कति होल्ड गर्ने कति राख्ने फेरि पनि हामी त्यो अनुसारको परिमार्जन गर्न सक्छौँ नि।
होइन, जसरी कि यो उहाँले एउटा कुरा राख्नुभयो, वास्तवमा नेपालको विविधता नै यहाँको शक्ति हो, त्यसलाई शक्तिमा हामी गेन गर्न सकेनौँ र सुन्दरता हो।
र त्यही नै हो हाम्रो सुन्दरता, सुन्दरता नै त्यही हो हाम्रो।
र जुन कुरा उहाँले भन्नुभयो नि, वास्तवमा भन्ने हो भने स्थानीय तह निकाय प्रदेशभित्र पर्ने कुरा हो, लडाइँ त्यसको लागि पनि हो। र जसरी स्थानीय तह निकायलाई जुन जसरी चाहिँ एउटा अधिकार के अरे त्यो राष्ट्रिय सभाको जुन भोटिङ राइट जसरी जुन ल्याइएको छ भन्दाखेरि जुन किसिमले सङ्घीयतालाई कमजोर गर्ने र फेरि केन्द्रीकृत एकात्मक राज्य सत्तालाई कायम गर्ने जुन किसिमको अहिले खास गरेर सत्ता पक्षले जसरी सङ्घीयतालाई असफल बनाउने षड्यन्त्र गरिराखेका छन्, त्यसको विरुद्धको लडाइँ पनि यो मधेस आन्दोलन हो।
तपाईँले अत्यन्तै निष्कर्ष सान्दर्भिक रूपमा टुङ्ग्याउनु भयो। म अन्तिममा छु, तपाईँसँग अत्यन्तै छोटो समय लिन्छु। यही टकराव र यही मुठभेडका बिचमा सङ्घीयता, संविधान, प्राप्त उपलब्धि कोल्याप्स भयो भने त्यसको जिम्मेवारी तपाईँहरूले कति लिने?
यो जिम्मेवारी जुन अहिले
तपाईँहरूले, म तपाईँ त भन्नुहुन्छ सत्तामा बस्नु प्रमुख दलले पनि लिनुपर्छ भन्ने,
यो होइन, वास्तवमा भन्ने हो भने जसले चाहिँ जो चाहिँ अहिले जमिनमा छन् उनीहरू त्यो माथि चढ्नेहरू खसेपछि उसलाई बढी हुने हो, जो रोडमै छन् त्यो खस्ने कहाँ हो?
तपाईँहरूको पनि जिम्मेवारी रहन्छ, किनकि तपाईँहरू पनि
मधेसी जनताहरू, दलित, मुस्लिम र उनीहरूले त खस्ने ठाउँ नै छैन। जो मुलुकका चाहिँ सुख सुविधा भोगिराखेका छन्
तपाईँले भन्नुभयो हामीले यसको अपनत्व ग्रहण गर्न पाएका छैनौँ, हामीलाई त्यसको दायित्व लिन कम लिनुपर्छ, तर लिन चाहिँ लिनुपर्छ।
उनीहरू बढी पीडित हुने हो। मुलुक सप्यो भने सबैको लागि सप्रिन्छ, मुलुक बिग्रियो भने सबैको लागि बिग्रिन्छ।
मैले यही सवाल जोशीज्यूलाई पनि राखेँ। यही मुठभेड, यही टकरावको राजनीति र यही लुछाचाँडीका बीचमा प्राप्त उपलब्धि गुम्यो भने त्यसको जिम्मेवारी कङ्ग्रेसले कति लिने?
यस्तो छ, अब यो टकरावकै स्थिति नआओस् भनेर फेरि प्रयासहरू पनि संविधानको संशोधनका कुरा पनि आएका छन्, पार्टीगत छलफलहरू पनि भइरहेका छन्। अब म चाहन्छु कि यो टकरावको स्थिति नआओस्, हामी चाहिँ समस्याको निकासमा जाउँ, हाम्रा भएका जुन समस्याहरू छन् विकास निर्माणलाई आधार बनाउनु पर्ने त्यतातिर अघि बढौँ, मिलेर अगाडि बढौँ।
पक्कै पनि मिलेरै र सहमतिकै आधारमा मुलुकलाई निकास दिउँ।
र
अहिले देखिएको अब पक्कै पनि स्थानीय तहको निर्वाचन पनि आवश्यक छ। तपाईँले अझ संशोधित निर्वाचन एकैचोटि होस् भन्ने तपाईँहरूको मनोकाङ्क्षा छ, त्यो अपेक्षा छ र त्यसकारण तिनै तहको निर्वाचन होस्। हामीले 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन भएर मुलुकले निकास पाएको हामीले त्यो किसिमको अवस्था हेर्न पाऊँ। सुदूरपश्चिम अथवा मध्यपश्चिमको जनताको भावना पनि त्यही छ। जनताको भावनालाई आत्मसात गरेर राजनीति गरिदिनु होला र जनताको आर्थिक समृद्धिलाई पनि तपाईँहरूले बेवास्ता नगरिदिनु होला। दुवैजनालाई समय र संवादको लागि यो मध्यपश्चिम प्रसारण केन्द्रमा आइदिएर समय पनि दिनुभयो र महत्त्वपूर्ण संवाद पनि गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मध्यपश्चिमी जनता स्थानीय तहको निर्वाचन चाहन्छन् कि चाहँदैनन् र त्यो सँगसँगै अन्य विषय प्रसङ्गमा जोडिएर पछिल्लो राजनीतिक घटनाक्रम जो अहिले एक किसिमको मधेसी मोर्चा र एमाले बीचको टकराव देखिएको छ, ठाउँ ठाउँमा मुठभेड पनि देखिएको छ, त्यो अवस्थाले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने सवाल जवाफमा छलफल गर्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री शिवराज जोशी र त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लालबाबु राउत हुनुहुन्थ्यो। दुवैजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै माउन्टेन फोकसको यो आजको प्रसारण मध्यपश्चिम प्रसारण केन्द्रबाट तपाईँ हेर्दै हुनुहुन्थ्यो। यो प्रसारण अहिले यहीँ नै टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र म सुनिल दाहाललाई पनि बिदा दिनुहोला। नमस्ते।